नमस्कार मित्रहरू, म जितेन्द्र श्रेष्ठ। घर फर्केका रातहरू। सूर्य पश्चिमी क्षितिजमा ढल्कनु पूर्व नै, सूर्य पश्चिमी क्षितिजमा ढल्कनु पूर्व नै मन मस्तिष्कहरू पोको पार्छन् केही सम्झनाहरू, केही थान अतृप्त सपनाहरू र हुत्याइदिन्छन् रुख साखभित्र एक यात्रा गर्न। र साँझ परेपछि कुनै मृत्युको खबर बोकेर हिँड्नेको खबरी जस्तो, मुद्दाको तामेली गर्न हिँडेको तामिलदार जस्तो, साँझमा खर्कतिर फिरेका चौपायाको हुल जस्तो हजारौँ हजार मान्छेहरू सलहको टोली जस्तै छपक्क अँध्यारो आकाश छोपेर प्रवासबाट फिर्छन् देशतर्फ र ओर्लन्छन् हिमालका टाकुराहरूमा, पहाडका कुना र कप्चेराहरूमा र तराईका सम्म फाँटहरूमा। हो, रातहरू प्रवासबाट फिर्छन् देशतर्फ र भेट्छन् आफ्ना स्वजन, गर्छन् भलाकुसारी, साट्छन् सुखका मिहिन शब्दहरू, भेट्छन् आफ्ना साथीभाइ र सङ्गी, जान्छन् कुले मेलामा र बसिदिन्छन् रोदीमा, गाउँछन् गीत, फर्केर आएँ म यी अँध्यारा रातहरूमा, फर्केर आएँ म यी अँध्यारा रातहरूमा। दिउँसभरिको थकानपछि यो रेगिस्तानमा तातो बालुवामाथि बसेर चिसा खब्बुसहरू चपाउँदै पानीले निलेपछि उथुक्छ भुइँमा सिंहदरबार सम्झेर। ओइ शासकहरू हो, ओइ शासकहरू हो, त्यो सिंहदरबारभित्र तिमीलाई ऐठन हुँदैन, दुख्दैन कतै पनि अलिकति? तर विडम्बना, सिंहदरबारभित्रबाट केही थान गिद्धहरू चिहाइरहन्छन् एयरपोर्टतर्फ र कुरिरहन्छन् प्रत्येक दिन बन्द बाकसभित्र फ्रोजन सपनाहरूले पुरिएर आउने लासहरू र कुर्छन् र कुरिरहेछन् प्रत्येक दिन बन्द बाकसभित्र फ्रोजन सपनाहरूले पुरिएर आउने लासहरू। धन्यवाद। अनाम आजाद, विराज भेटुवा।